गीत बज्दै थियो। नमस्ते, शुभ सन्ध्या। गोर लागेसी सब गोटा के प्रणाम करेसी। आज मिति 2082 साल 9 महिना 11 गते, तदनुसार 26 दिसम्बर 2025 शुक्रबारका साँझमा म प्रस्तोता एन्जल निलु लघुकथाहरू लिएर उपस्थित भइसकेकी छु। अहिले साँझको 6:40 बजेको छ र म 6:40 देखि 8:30 बजेसम्म लघुकथाहरूको वाचन गरिनेछु र मैले वाचन गरिएका लघुकथाहरूको लघु समीक्षा गर्नको लागि आउँदै हुनुहुन्छ प्राडा पशुपति फुयाल सर। म उहाँलाई उपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दछु। यहाँ सम्पूर्ण स्रष्टा, द्रष्टा, अनुज, अग्रजहरूमा मेरो न्यानो अभिवादन छ। हजुरहरू उपस्थित रहेर लघुकथाहरूको वाचन अनि समीक्षा सुनिदिनुहोला भन्ने म आग्रह गर्दछु र अपेक्षा पनि राखेकी छु। हजुरहरू सुनिदिनुहुन्छ र आआफ्ना मिठा मिठा प्रतिक्रियाहरू दिएर हामीलाई हौसला प्रदान गर्नुहुन्छ भन्ने अपेक्षा पनि राखेकी छु। आजका स्रष्टालाई जोड्ने कोसिस गर्छु म। हजुर सुनिराख्नु भएको छ भने मलाई रिक्वेस्ट पठाउनुहोला। मैले यहाँ सर्च किनभने म मेरोमा उहाँ एड हुनुहुन्न, त्यही भएर मलाई अलिक गाह्रो हुन्छ। हजुर सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ भने मलाई रिक्वेस्ट पठाउनुहोला। कसको? लक्ष्मी म्यामको रिक्वेस्ट आएको थियो। यहाँ म हजुरहरूलाई देख्ने प्रयत्न गर्दैछु।
टीकाराम पोखरेल सरले सबैमा नमस्कार भन्दै उपस्थिति जनाउनु भएको छ। हजुरलाई नमन अनि स्वागत गरे। नारायणनाथ योगी सर पनि हार्दिक नमन भन्दै उपस्थित भइसक्नु भएको छ। हजुरलाई नमन अनि स्वागत छ सर कार्यक्रममा। लक्ष्मी रिजाल म्यामले यस मोबाइललाई जोड्नुहोला म्याम, हजुरको आइडीबाट जोड्नु म्याम, त्यसो भए म ठिक छ, हजुर रिक्वेस्ट पठाउनु होला, म एक्सेप्ट गर्छु। एकचोटि सायद आएको थियो। त्यसै गरी म यहाँ अरू प्रतिक्रियाहरू देखेकी छुइनँ। म लक्ष्मी रिजाल म्यामलाई मैले एप्रुभ यताबाट मैले पक्कै पनि जोडिनुहुन्छ। निरोला प्रसाद नारायण सरलाई देखिरहेछु, हजुरलाई नमन अनि स्वागत छ कार्यक्रममा। हजुर सम्पूर्णलाई फेरि पनि मेरो न्यानो अभिवादन अनि स्वागत छ। सक्नु भएको छ, हजुर नमन अनि स्वागत छ। नन्दलाल सरलाई धेरै धेरै स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद म्याडम, धन्यवाद। पशुपति सरले लेखेर दिनुभएको छ र उहाँ पनि आउनुहुन्छ, आउँछु त भन्नुभएको छ, के गर्नुहुन्छ?
ए ठिकै छ सर, म त्यसो भए म लघुकथाहरूको वाचनतिर गइरहेकी छु।
हजुर
हुन्छ, मैले पहिलो लघुकथा वाचन गर्ने को शीर्षक रहेको छ अन्न र मन, जसलाई लघुकथा केन्द्रका संस्थापक हुनुहुन्छ रमेश सुवेदी सर। म उहाँलाई पनि उपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दछु। लघुकथा यसरी सुरु हुन्छ। तपस्या गर्दा भगवान प्रकट भएपछि मनको जिज्ञासा राखे। पाप गरेर गङ्गामा नुहाएपछि पाप पखालिन्छ रे, त्यसो हो भने त गङ्गा पनि पापी हुन्छन् होला नि? सहज उत्तर नपाएपछि भगवानले भने, गङ्गासँगै सोधौँ। हामी दुवै गयौँ। गङ्गालाई भन्यौँ, तिम्रोमा आएर पापीले पाप पखालेपछि तिमी पनि पापी भयो नि? गङ्गाले भने, म पापी हुन्छु र सबै पाप समुद्रलाई अर्पण गर्छु। फेरि समुद्रसँग सोध्यौँ। समुद्रले भन्यो, म सबै पाप बाफ बनाई बादलतिर पठाइदिन्छु। त्यसपछि हामी बादल भेट्न गयौँ। समुद्रले पठाएका पापसँगै तिमी पनि पापी भयौ नि? हामीले सोध्यौँ। बादलले भन्यो, म किन पापी हुने? मैले त पाप पानीसँगै पृथ्वीमा पठाइदिन्छु। जसले अन्न उमारिन्छ, मान्छेले आफू बसेको मानसिक अवस्थाबाटै अन्नको प्रभाव पाउँछन्। जस्तो मानसिकता उस्तै फल। उदाहरणका रूपमा सरशैयामा सुतेका भीष्म पितामह प्राण त्याग्न शुक्ल पक्षको प्रतीक्षा गर्दा भगवान श्रीकृष्ण पाँच पाण्डव र द्रौपदी सहित भेट्न पुगे। द्रौपदीले सोधिन्, हजुर जस्तै नीति ज्ञाता अरू कोही छैन, तर दुर्योधनले पुत्रवधूलाई निर्वस्त्र पार्दा हजुरको ज्ञान कहाँ थियो? भीष्मले भने, म यही प्रश्नको प्रतीक्षा गर्दै थिएँ। जस्तो अन्न त्यस्तै मन। म दुर्योधन जस्तै अधर्मीको अन्न खाइरहेको थिएँ, त्यसैले बुद्धि भ्रष्ट भई सही समयमा सही निर्णय लिन सकेको थिइनँ। लघुकथा यसरी समाप्त हुन्छ। अब म टिप्पणी पनि पढौँ सर। नन्दलाल सर हजुर।
टिप्पणी हजुर, टिप्पणी पनि पढ्नु, अर्को त्यसको उत्तर कथा पनि पढ्नु।
ए ल हस्। यो लघुकथाको सानो टिप्पणी नन्दलाल आचार्य सरले लेख्नु भएको छ। उहाँ अहिले साक्षात हुनुहुन्छ हाम्रो लाइभ कार्यक्रममा। टिप्पणी यस प्रकार छ। यस लघुकथा अध्यात्म मार्फत मनोवैज्ञानिक सत्य बोल्छ। जस्तो अन्न त्यस्तै मन भन्ने सूत्र प्रभावकारी छ। गङ्गा, समुद्र, बादलको रूपक सरल तर गहिरो बनेको छ। भीष्मको उदाहरणले कथालाई तात्विक मोड दिन्छ। लघुकथा सुगम छ, तर केही अंश अझ संक्षिप्त भए प्रभाव झनै बढ्थ्यो। सन्देश: गलत बाटोबाट आर्जित वस्तुले विवेक मार्छ। शुद्ध परिश्रम र पवित्र मनले खाएको अन्नले मात्र जीवनमा शान्ति र सही मार्ग दिन्छ। अब यही लघुकथाको उत्तर कथा लेख्नु भएको छ हाम्रा नन्दलाल आचार्य सरले। यस उत्तर कथाको शीर्षक राख्नु भएको छ शुद्ध फसल। शुद्ध फसल यसरी सुरु हुन्छ। भीष्मको उत्तर सुनेपछि द्रौपदीका आँखा रसाए। भगवान श्री कृष्ण मुसुक्क हाँस्दै अगाडि सर्नुभयो र भन्नुभयो, हे द्रौपदी, भीष्म पितामहले सत्य ओकल्नुभयो। शरीर त अन्नले बन्ला, तर आत्माको ओज त शुद्ध कर्म र विवेकले मात्र बन्छ। मैले फेरि जिज्ञासु भावले सोधे, प्रभु, त्यसो भए पापको यो चक्रबाट मुक्त हुने उपाय के त? भगवानले मलाई एउटा खेततिर लैजानुभयो, जहाँ एक किसान पसिना बगाउँदै धान रोप्दै थियो। भगवानले भन्नुभयो, हेर, बादलले त पाप र पुण्य दुवै मिसाएर पानी वर्षाउँछ, धरतीले त अन्न मात्र उब्जाउँछिन्, तर त्यो कसरी भित्र्याइन्छ र कुन भावले पकाइन्छ भन्ने कुराले मान्छेको भविष्य तय गर्छ। अधर्मको जगमा उभिएको ऐश्वर्यले भीष्म जस्ता महान ज्ञानीको पनि बुद्धि हरण गर्छ भने निष्काम भावले आज आर्जेको एक मुठी सातुले सुदामालाई कृष्णको समीप पुर्याउँछ। गङ्गा, समुद्र र बादल त माध्यम मात्र हुन्। यसो भन्दै अन्ततः मैले थपे, पापको वास्तविक विसर्जन गङ्गामा नुहाएर होइन, मनको मैलो धोएर र सत्यको कमाई खाएर मात्र सम्भव छ। यसरी सुरु हुन्छ यो उत्तर कथा शुद्ध फसल, जसलाई नन्दलाल आचार्य सरले लेख्नु भएको छ। अहिले उहाँ हाम्रो स्क्रिनमा उपस्थित हुनुभएको छ। अब सर, हजुरले यसको समीक्षा गर्नुहुन्छ कि म अगाडि बढौँ? नन्दलाल सर?
हस् हस्, म गर्दैछु।
हस्, हुन्छ। म अबको अगाडिको समय म नन्दलाल सरलाई हस्तान्तरण गरेँ। हस्, धन्यवाद।
धन्यवाद एन्जल म्याडम। यहाँको म्युट गरिदिनु होला अनि तपाईँको पालोमा खोलिदिनु होला।
हुन्छ सर, हुन्छ।
धन्यवाद म्याडमलाई। हाम्रा सम्पूर्ण लघुकथा प्रेमी मित्रहरू प्रति एकमुष्ट अभिवादन। प्राडा पशुपति फुयालज्यूले लेखी पठाउनु भएको विमर्शलाई म केही बढाएर यहाँ प्रस्तुत गर्न कोसिस गर्दैछु। सर यो जाडोको बेलामा भन्दै अल्छी मान्नुभएको थियो, त्यही पनि आउनुहुन्छ कि आश छ। म अलिकति कार्यक्रम अगाडि बढाउँदै गर्छु र अब आश गरौँ उहाँको आगमन भयो भने हामी अब प्रत्यक्ष साक्षात्कार हुने मौका पाउनेछौँ। आजको लघुकथाको विमर्श चाहिँ बिम्ब र प्रतीकको आधारमा हुनेछ। लघुकथा साहित्यको त्यस्तो विधा हो जहाँ थोरै शब्दमा धेरै कुरा भन्नुपर्ने हुन्छ। यस विधामा भन्नुभन्दा देखाउनु वा सङ्केत गर्नु बढी महत्त्वपूर्ण मानिन्छ। यसै सन्दर्भमा बिम्ब इमेज र प्रतीक सिम्बल लघुकथाका अनिवार्य र शक्तिशाली औजार हुन्। आजको विश्लेषण बिम्ब र प्रतीकको प्रयोग लघुकथामा कसरी गर्ने र कसरी गरिएको छ यसबारे हामी बुझ्ने कोसिस गर्नेछौँ। बिम्ब साहित्यमा बिम्ब भनेको शब्दद्वारा निर्मित चित्र हो। जब कुनै शब्द वा वाक्यांशले पाठकको मानसपटलमा एउटा दृश्य, ध्वनि, स्पर्श वा स्वादको अनुभूति गराउँछ त्यसलाई बिम्ब भनिन्छ। लघुकथामा बिम्बले अमूर्त विचारलाई मूर्त रूप दिन्छ। जस्तै झुप्रोमा बलिरहेको मधुरो दियो, झुप्रोमा बलिरहेको मधुरो दियो भन्दा गरिबीको र आशाको चित्र आँखामा नाच्छ। यस बिम्बले पाठकलाई कथाको परिवेशसँग साक्षात्कार गराउँछ। त्यसकारण लघुकथामा बिम्ब हुनु जरुरी छ। हामी जानेर वा नजानेर पनि बिम्बको प्रयोग गरिरहन्छौँ, गरिरहेका छौँ र यसलाई अझ बुझेर गर्न सक्यो भने उत्तम हुन्छ भन्ने आशय प्राडा पशुपति फुयाल सरले लेख्नुभएको छ।
अर्को प्रतीक सिम्बलका बारेमा भनिएको छ। प्रतीक बिम्बभन्दा अझ गहिरो र अर्थपूर्ण हुन्छ। जब कुनै वस्तु, पात्र वा घटनाले आफ्नो शाब्दिक अर्थभन्दा माथि उठेर कुनै विशेष अर्थ वा विचारको प्रतिनिधित्व गर्दछ, तब त्यो प्रतीक बन्दछ। प्रतीकले लघुकथामा संक्षिप्तता र गम्भीरता प्रदान गर्दछ। उदाहरणका लागि आकाश विशालता, आकाशको प्रतीकात्मक अर्थ चाहिँ विशालता हुन जान्छ भने साङ्लो भन्ने शब्द प्रयोग गरियो भने प्रतीकका रूपमा त्यसको अर्थ बन्धन हुन जान्छ। यसरी हामीले यो प्रतीक बारे बुझ्नुपर्छ। अब म अन्न र मन रमेश सुवेदीको र उत्तर कथा शुद्ध फसल नन्दलाल आचार्यको एकमुष्ट रूपमा सबल पक्ष र यसका केही सुझावका कुराहरू राखेर यो पहिलो चरणको दुईवटा लघुकथाको विमर्श सिद्ध्याउँछु। यो सबल पक्षका बारेमा हामीले बुझ्नुपर्छ। यी दुईटा कथालाई एकैचोटि यसको विश्लेषण छ। दार्शनिक र आध्यात्मिक गहिराईका रूपमा यी कथाहरू रहेका छन्। जस्तो मन, जस्तो अन्न त्यस्तै मन भन्ने पूर्वीय दर्शनलाई यस लघुकथाले सरल रूपक गङ्गा, समुद्र र बादल मार्फत प्रभावशाली ढङ्गले प्रस्तुत गरेको छ। यो अन्न र मन शीर्षकको लघुकथाले, जो चाहिँ रमेश सुवेदीज्यूले लेख्नुभएको हो। त्यस्तै पौराणिक सन्दर्भको सटिक प्रयोग यसमा भएको छ। भीष्म पितामहको उदाहरणले कथाको गरिमा बढाएको छ। अनि यसकै आधारमा लेखिएको अर्को उत्तर कथाले यसलाई अझ विस्तार गर्दै सुदामा र कृष्णको प्रसङ्ग जोडेर कर्मको शुद्धतामा जोड दिएको छ। अगाडि हाम्रो प्राडा पशुपति फुयाल सर भन्नुहुन्छ, संवाद र वर्णनमा सरलता छ जसले गर्दा जटिल दार्शनिक विषय पनि आम पाठकले बुझ्न सक्ने बनेको छ भनेर बताउनुहुन्छ। अनि स्पष्ट सन्देश छ दुवै कथामा भन्ने बारेमा उहाँले भन्नुहुन्छ। आर्थिक नैतिकता र विवेकको सम्बन्धलाई कथाले उत्कृष्ट तवरले स्थापित गरेको छ भनेर बताउनु भएको छ। त्यस्तै सुझाव पनि दिनुभएको छ कथामा। यो पहिलो लघुकथा अन्न र मनमा यसको स्वरूप निकै छोटो हुनुपर्नेमा यो अलिक लामो भयो भनेर उहाँले बताउनु भएको छ। गङ्गादेखि बादलसम्मको यात्रा भीष्मको प्रसङ्गले कथालाई थोरै निबन्धात्मक बनाएको छ, अर्थात् प्रवचनमुखी बनाएको छ। अनि अन्त्यमा नाटकीयता बढी भयो भनेर उत्तर कथाको बारेमा उहाँको कथन छ। उत्तर कथामा उपदेशात्मक शैली भयो, अलिक बढी हाबी देखिन्छ। यसलाई अलिक कलात्मकता भन्दा पनि सन्देशलाई बढी प्राथमिकता दिएको भान हुन्छ। तसर्थ यो उपदेश शैली कम गर्नु पर्यो भन्ने उहाँको आशय छ। यसरी मैले अन्न र मन र शुद्ध फसल यिनीहरूको बिचमा मैले कुराकानी गरेँ। अब यहाँ कस्ता बिम्बको प्रयोग भएको छ सरसर्ती म बताउन गइरहेको छु। रमेश सुवेदीज्यूको अन्न र मनमा आध्यात्मिक र मनोवैज्ञानिक बिम्बहरू छन्। पाप पखाल्ने बिम्ब, एउटा पाप पखाल्ने बिम्ब आएको छ, गङ्गा, समुद्र, बादल। यो लघुकथामा गङ्गा, समुद्र र बादललाई पाप पखाल्ने यानि पापको वाहकका रूपमा लिएको छ, बिम्ब मार्फत प्रकट गरिएको छ। यी प्राकृतिक तत्त्वहरूले मानवीय कर्म कसरी वातावरणमा घुमिरहन्छ भन्ने कुरालाई मूर्त चित्र दिएका छन्। गङ्गाले समुद्रलाई र समुद्रले बाफ बनाएर बादललाई पाप सुम्पनुले कर्मको चक्रको प्रतीकात्मक अर्थ दिन्छ। त्यस्तै अर्को छ अन्न। यो लघुकथामा अन्न केवल खाद्य पदार्थ मात्र होइन, यो संस्कार मानसिकताको सशक्त प्रतीक हो।
भीष्मले दुर्योधनको अन्न खानुलाई उनको बुद्धि भ्रष्ट हुनुको कारण मान्नुले अधर्मी कमाईको नकारात्मक प्रभावलाई सङ्केत गर्दछ। अर्को सरसैया, यो प्रतीक छ सरसैया। सरसैया यो अर्को प्रतीक छ। भीष्मको सरसैया असहायपन र ढिलो गरी आएको चेतनाको प्रतीक हो। त्यस्तै नन्दलाल आचार्यको उत्तरकथा शुद्ध फसलले यी बिम्बहरूलाई थप परिष्कृत गरेको छ। पसिना बगाउने किसान भन्ने अर्को एउटा बिम्ब आएको छ यो शुद्ध फसलमा। यसको अर्थ चाहिँ यो शुद्ध परिश्रम र निष्काम कर्मको बिम्ब हो भनेर बोध गर्नु जरुरी छ भनेर हाम्रो डाक्टर साहेबले भन्नुभएको छ। त्यस्तै मनको मैलो यो एउटा अर्को प्रतीक आएको छ। यो मनको मैलोको अर्थ चाहिँ यो आन्तरिक अशुद्धिको प्रतीक हो। गङ्गामा नुहाउनु बाह्य बिम्ब हो भने मन धुनु आध्यात्मिक प्रतीक हो। यसरी बिम्ब र प्रतीकको प्रयोग चाहिँ यी दुवै लघुकथाहरूमा यसरी गरिएको छ भनेर मैले यहाँहरूलाई बताएँ। यो हाम्रो प्राडा पशुपति फुयालज्यूले लेखी पठाउनु भएको र त्यसैलाई मैले अलिकति मोडिफाई गरेर प्रस्तुत गरेको हुँ। यति भन्दै म यो पहिलो चरणको दुईवटा लघुकथाको विमर्श यहीँ सिद्धिएको अनुरोध गर्दछु। अब थप अगाडि बढ्न एन्जल निलु म्याडमलाई अनुरोध गर्दछु।
हजुरलाई धेरै धेरै आभार व्यक्त गरेर अनि आजका समीक्षक प्राडा पशुपति फुयाल सरलाई पनि म हार्दिक आभार व्यक्त गर्दछु। उहाँले समय खर्चिएर आफ्ना मनका भाव मनोभाव लेखेर पठाउनु भयो, त्यसका लागि म उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। केही कारणले उपस्थिति हुन सक्नु भएको नहुनुको पनि म आभार व्यक्त गर्दछु र उहाँको टिप्पणीहरूलाई, समीक्षालाई सुन्दर ढङ्गले पढेर सुनाइदिनु भयो। त्यसमा आफ्ना पनि कुराहरू मिसाएर राखिदिनु भएकोमा हाम्रा एडमिन नन्दलाचार्य सरलाई पनि म हार्दिक आभार व्यक्त गर्दछु। आज संयोग यस्तो परेको छ, उहाँले आफ्नो उत्तर लघुकथाको आफै पढ्नुपर्छ र मैले आफ्नो लघुकथालाई आफै वाचन गर्नुपर्छ। यस्तो परिस्थिति आएको छ आज। केही छैन, बाचुन्जेल समय परिस्थिति आइरहन्छ र हामी त्यसका लागि तत्पर रहनेछौँ, रहन्छौँ, रहिआएका पनि छौँ। र यहाँ उपस्थित सम्पूर्णमा फेरि पनि मेरो न्यानो अभिवादन छ। हजुरहरू हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ र आफ्ना आफ्ना मिठा मिठा प्रतिक्रियाहरू दिइराख्नु भएको छ, त्यसका लागि हार्दिक आभार व्यक्त गर्दछु। म यहाँ प्रार्थना खनाल दिदीलाई देखिरहेको छु, उहाँ वाचिङ गरिराख्नु भएको छ, हजुरलाई नमन अनि स्वागत छ। लक्ष्मण गैवाली सरले नन्दलाल सर, निल्नु म्याम एवं सम्पूर्ण स्रष्टाहरूलाई रूपन्देहीबाट हार्दिक नमन भन्दै उपस्थिति जनाउनु भएको छ, हजुरलाई नमन अनि स्वागत छ कार्यक्रममा। त्यसै गरी बिमला देव म्यामलाई देखिरहेको छु, हार्दिक नमस्कार भन्दै उपस्थिति जनाउनु भएको छ। सुनिता निरोला पौडेल म्याम दिदीलाई देखिरहेको छु, सम्पूर्ण साहित्य प्रेमी आत्मीय मनहरूलाई हृदयदेखि एकमुष्ट नमस्कार भन्दै हुनुहुन्छ, हजुरलाई पनि नमन अनि स्वागत छ। अन्जु शर्मा म्यामले नमन भन्दै उपस्थित हुनुभएको छ, हजुरलाई पनि नमन अनि स्वागत छ। यसै गरी मैले शारदा म्यामलाई देखिरहेको छु, नमन भन्दै उपस्थिति जनाउनु भएको छ, हजुरलाई नमन अनि स्वागत छ। र मनोहर, हाम्रा एडमिन मनोहर पोखरेल सर पनि उपस्थित हुनुभएको छ, उहाँले लघुकथा पनि पोस्ट गरिसक्नु भएको छ, हजुरलाई नमन अनि स्वागत छ कार्यक्रममा। त्यसै गरी सञ्जिता फुयाल म्यामलाई पनि देखिरहेछु, उहाँ पनि लघुकथा प्रतिष्ठानकी वाचिका हुनुहुन्छ, हजुरलाई नमन अनि स्वागत गरेँ। अब मैले यति चाहिँ देखेको नदेखेको सम्पूर्णलाई फेरि पनि मेरो न्यानो अभिवादनका साथ म अगाडि बढ्न गइरहेकी छु। मेरो दोस्रो लघुकथाको शीर्षक रहेको छ प्रेम हो कि बाध्यता, जसलाई एन्जल निलु म स्वयंले लेखेकी छु, प्रेम थियो कि बाध्यता। लौकथा यसरी सुरु हुन्छ। किन रुनु भएको? ऊ कोठा छिर्ने बित्तिकै मलाई गमलममा अँगाल्यो र भक्कानिएर रुन थाल्यो। म उसको व्यवहार हेरेर अक्क न बक्क भएँ। बेडमा बसाएँ, टाउको छातीमा टाँस्दै कपाल सुमसुमाउँदै शान्त पार्ने प्रयास गरिरहेकी थिएँ। तिमी जस्ती आइमाईसँग म एकछिन बस्न चाहन्न, मेरो सामान झोलामा हाल। किन जानुहुन्छ घर छोडेर? यी दुईटा बच्चा कसरी पालौँ? मैले बिन्ती बिसाएँ। मलाई थाहा छैन, उसले मुखै फर्काएर भन्यो। घर नछोड्नु, समस्या यहीँ समाधान गर्नु भन्दै सम्झाएँ, तर विनाशकाले विपरीत बुद्धि। मेरो केही सुनेन। म रुँदै थिएँ। ऊ झोला उठाएर निस्किहाल्यो। न मलाई वास्ता गर्यो न बच्चालाई। म गेटमा बसेर घन्टौँ रोएँ। त्यो दिन न प्रेम थियो न पश्चाताप, केवल क्रोध र घृणा। तर आज किन यति बदलिएको, म मनमनै सोचिरहेकी थिएँ। तत्क्षण उसको हिक हिक बन्द भयो। उसले आँसु पुस्यो, मलाई ओछ्यान बसायो, दुवै गोडा समातेर निधार टेकाउँदै भन्यो, मलाई माफ गरिदेऊ, तिम्रो माया बुझिन, अब तिमीलाई छोडेर कतै जान्न मेरी प्रियसी। के भन्नुहुन्छ? मैले आत्तिँदै सोधेँ। हो, जसका लागि तिमीलाई छोडेको थिएँ उनले नै मलाई छोडेर गइन्। लौकथा यसरी समाप्त भएको छ। यो 2082 साल 6 महिना 10 गते मैले लेखेर प्रेषित गरेकी थिएँ लौकथा प्रतिष्ठानको पेजमा। आज संयोग पार्नु भएको छ हाम्रा व्यवस्थापक सरले, र यस्तो संयोग पनि छ कि मैले मेरो लौकथाको आफै वाचन गर्ने मौका, यो सौभाग्य हो कि के हो, मैले पाएको छु। यसलाई, यो लौकथालाई टिप्पणी गर्नुभएको छ हाम्रा नन्दलाल आचार्य सर। कथा यसरी सुरु, टिप्पणी उहाँको यसरी छ। कथाले वैवाहिक सम्बन्धको गहिरो मनोविज्ञान छर्लङ्ग देखाउँछ। भावनात्मक द्वन्द्व र पछुतोलाई यथार्थ ढङ्गले प्रस्तुत गरिएको छ। चरित्रको स्वभाव पिप्यार्स प्रभावकारी छ। संवाद सरल र स्वाभाविक छन्। अन्त्यमा आएको स्वीकारोक्तिले लौकथालाई तीक्ष्ण मोड दिन्छ। समग्रमा बाध्यता र प्रेमबीचको ध्वंस सत्य झल्किने मार्मिक लौकथा भनेर उहाँले टिप्पणी गर्नुभएको छ र यही लौकथाको उत्तर लौकथा लेख्नु भएको छ, जसलाई प्रेमको पुनरागमन शीर्षक राख्नु भएको छ नन्दलाल सरले। यो प्रेमको पुनरागमन यसरी सुरु हुन्छ। उनको मुखबाट निस्किएका ती अन्तिम शब्दहरू, उनले नै मलाई छोडेर गइन्, सुन्दा मेरो मुटुमा एकपटक फेरि चिसो पस्यो। मलाई लाग्यो उनी म जस्तो समर्पित नारीका लागि फर्किएका होइनन्, बरु अर्को ठाउँबाट ठगिएपछि ओत लाग्न मात्र यहाँ आएका हुन्। तर उनको आँखामा देखिएको त्यो छटपटी र मेरा गोडामा टेकिएको उनको निधारले म भित्रको स्त्री हृदय पग्लिन थाल्यो। यसपटक पनि मैले बिस्तारै उनका हात समातेर उठाएँ, बेडमा बसाएँ। कोठामा केही बेर सन्नाटा छायो। उनी पश्चातापको आगोमा जलिरहेका थिए। मैले सोचे, बदला लिनु र घृणा पाल्नु सजिलो छ, तर उज्यालो भविष्यका लागि विगतलाई विसर्जन गर्नु नै बुद्धिमानी हो। तपाईँ जानुहुँदा यी साना नानीहरूको आँसु देख्नु भएन, मैले शान्त स्वरमा भने, तर आज तपाईँको आँसुले उनीहरूको बाबा फिर्ता पाएको आभास भएको छ। उनले मलाई फेरि हेरे। यसपालि उनको नजरमा काम वासना वा स्वार्थ थिएन, बरु एउटा गहिरो आदर र स्वीकारोक्ति थियो। उनले दृढ स्वरमा भने, मैले बाटो बिराएको थिएँ, तर तिम्रो धैर्यले मलाई सही ठेगाना देखायो। बाहिर झ्यालबाट छिरेको मधुरो प्रकाशले कोठा उज्यालो पारिरहेको थियो। छोराछोरीहरू भित्र पसेर बाबाको काखमा झुमिए।
हिजोसम्मको क्रोध र घृणाको ठाउँमा आज एउटा नयाँ आशा र विश्वास पलाएको थियो। आखिर प्रेम त त्यो हो जसले गल्तीलाई होइन मान्छेलाई सुध्रिने मौका दिन्छ। आज हाम्रो घरमा प्रेम फेरि फर्किएको थियो, तर यसपटक यो बाध्यता होइन, एक अटुट बोध बनेर आएको थियो। अब कथा यसरी समाप्त हुन्छ। यो सुन्दर लघुकथा प्रति उत्तर लघुकथाको लागि म नन्दलाल आचार्य सरलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछु र अगाडिको समय म नन्दलाल आचार्य सरलाई नै समर्पण गर्दछु। धन्यवाद।
धन्यवाद म्याडम, यहाँले सुन्दर तवरले वाचन गर्नुभयो दुवै कथालाई र टिप्पणीलाई पनि, र यहाँले आफ्नो कथा आफैले वाचन गर्नुभयो। तपाईँकै स्वरमा सुन्ने मन छँदै थियो मेरो, त्यो पनि पुरा भयो। तर आजको विमर्शक मन्दिरा मधुश्रीज्यू चाहिँ आफ्नो व्यस्तताको कारणले उपस्थित हुन सक्नु भएन। साथमा मैले यहाँ आफ्नै कथाहरू पनि छन्, यहाँ मैले उत्तर कथाहरू म आफ्नो कथा आफै कसरी भनौँ भनेर उहाँलाई मैले लेखाउन लागेको थिएँ पशुपति सरलाई, र उहाँले लेखेर दिनुभएको म वाचन गरिरहेको छु। त्यसमा के कुराहरू थपेर गरिरहेको छु। र यहाँ आज हामी विशेष नयाँ तवरले विश्लेषण गरिरहेका छौँ, यो बिम्ब र प्रतीकको प्रयोग कसरी गरिएको छ भनेर। मूलत हामी त्यसैमा केन्द्रित छौँ। र अहिले भर्खरै हामीले अलिक भावनात्मक रूपमा बढी जोड दिएको लघुकथा सुन्यौँ अन्तिममा। अब म त्यसको बारेमा हाम्रो पशुपति सरले के के भन्नुभएको छ तिनी कुराहरू यहाँ अगाडि बढाउन गइरहेको छु। प्रेम कि बाध्यता, प्रेम थियो कि बाध्यता र प्रेमको पुनरागमन, यो दुवै लघुकथामा भएका केही सबल पक्षहरूका बारेमा पहिले चर्चा गरौँ। यी दुवै लघुकथाहरूमा यथार्थपरक चित्रण छ। वैवाहिक जीवनमा आउने विचलन, पुरुषको स्वार्थ र नारीको सहनशीलताको मनोविज्ञानलाई यसले जीवन्त रूपमा उतारेको छ। उनले नै मलाई छोडेर गइन् भन्ने अन्तिम वाक्यले कथालाई एउटा झड्का दिन्छ, जुन लघुकथाको प्राण हो। लघुकथामा पीडा, आक्रोश र अन्ततः क्षमाको भाव सघन रूपमा व्यक्त भएको छ। अनि यसैको बारेमा लेखिएको उत्तर लघुकथाले चाहिँ नारी पात्रको उदारता र स्त्री हृदयको संवेदनालाई राम्रो गरेर न्याय गरेको छ। अनि पुरुष पात्रको अवसरवादिता र महिला पात्रको कर्तव्यनिष्ठा बीचको द्वन्द्व स्पष्ट छ भनेर पशुपति सरले उल्लेख गर्नुभएको छ। यसको केही दुर्बल पक्षहरूका बारेमा यानि सुझावका बारेमा पनि उहाँको कलम चलेको छ। केही संवादहरू अलि बढी नाटकीय लाग्दछन्, जस्तै विनाशकाले विपरीत बुद्धि। यसले गर्दा यथार्थ परक लघुकथामा कतै कतै कृत्रिमता महसुस हुन्छ। त्यस्तै अन्त्यको सरलीकरण भनेर उहाँले भन्नुभएको छ। पुरुष पात्र अर्को ठाउँमा ठगिएर आएपछि तुरुन्तै घरमा स्वीकार गरिनुले लघुकथालाई भावनात्मक रूपमा त सन्तोषजनक बनाउँछ, तर व्यवहारिक जटिलतालाई यसले केही ओझेल पारेको छ भनेर उहाँले भन्नुभएको। र यस्ता सुझावका बावजुद पनि बिम्ब र प्रतीकको प्रयोग चाहिँ कसरी भएको छ भनेर आजको अध्ययनको पक्ष हो। यो बिम्ब र प्रेम थियो कि बाध्यता, यो एन्जल निलुज्यूको प्रेम थियो कि बाध्यता यो शीर्षकको लघुकथा र नन्दलाल आचार्यको प्रेमको पुनरागमनमा प्रयोग भएको बिम्ब र प्रतीकको मूल्याङ्कन सम्बन्धमा यस्तो कुरा बताइएको छ। एन्जल निलुको लघुकथा प्रेम थियो कि बाध्यतामा मानवीय संवेग र पारिवारिक विग्रहका बिम्बहरू छन्। गमलङमा अँगालो हाल्नु र भक्कानिएर रुनु यो पुरुष पात्रको पराजय हो।
आत्मग्लानि र असुरक्षाको बिम्ब हो। बाहिर ठगिए पनि पुनः पुरानै आश्रयमा फर्किएको निरीहतालाई यसले बोध गराउँछ। अर्को छ गेटमा बसेर घन्टौँ रोएको दृश्य। यो नारीको असहायपन र तिरस्कारको जीवन्त बिम्ब हो। अर्को छ झोला बोकेर निस्कनु। यो कथामा आएका कुराहरू हुन्। यो झोला बोकेर निस्कनु यो चाहिँ प्रतीक हो, सम्बन्ध विच्छेद वा जिम्मेवारीबाट पलायनको प्रतीक हो। त्यस्तै नन्दलाल आचार्यको उत्तर कथा प्रेमको पुनरागमनमा प्रयोग भएको बिम्ब अझ कलात्मक छ भनेर पशुपति सरले भन्नुभएको छ। चिसो पस्नु, यो चिसो पस्नु भन्ने शब्दावली त्यहाँ प्रयोग भएको छ। यसको यो बिम्ब हो, यो चाहिँ अविश्वास र आशंकाको बिम्ब हो। अर्को मधुरो प्रकाश, कोठाबाट छिरेको मधुरो प्रकाश भनेको आशा र नयाँ सुरुवातको प्रतीक हो। यसले विगतको अन्धकार हटेर परिवारमा फेरि उज्यालो आएको सङ्केत गर्दछ। त्यस्तै काखमा झुम्मिएका छोराछोरी, यो पदावलीको बिम्बात्मक अर्थ चाहिँ के हो भने यो पारिवारिक एकता र सम्बन्धको पुनर्जीवनको सुन्दर बिम्ब हो भनेर उहाँले बताउनु भएको छ। यसरी यी दुवै लघुकथाहरूमा बिम्ब र प्रतीकको प्रयोग भएको मूल्याङ्कन भयो। अब यी तुलनात्मक रूपमा चारैवटा लघुकथामा भएको बिम्ब र प्रतीकको प्रयोग सम्बन्धी उहाँको कलमले बताएको छ। प्राकृतिक र पौराणिक बिम्ब, अन्न र मनमा पौराणिक र प्राकृतिक बिम्बको प्रयोग भएको छ। भीष्म पात्र मार्फत पौराणिक बिम्ब अनि प्राकृतिक वस्तुलाई दर्शन बुझाउन प्रयोग गरिएको अन्य बिम्बहरू छन्। यहाँ बिम्बहरू उपदेशात्मक र तात्विक छन् भनेर उहाँले बताउनु भएको छ। त्यस्तै घरायासी र मनोवैज्ञानिक बिम्ब भनेर प्रेम थियो कि बाध्यतामा घरायासी र मनोवैज्ञानिक बिम्ब छ भनेर उहाँले बताउनु भयो। अनि गेट, ओछ्यान, आँसु, अँगालो जस्ता बिम्बहरू प्रयोग भएका छन् प्रेम थियो कि बाध्यतामा। यी बिम्बहरू यथार्थपरक र भावनात्मक दुवै छन् भनेर उहाँले बताउनु भएको छ। त्यस्तै परिवर्तनको प्रतीकका रूपमा उत्तर कथाहरूमा चाहिँ आएका बिम्बहरू परिवर्तनको प्रतीकका रूपमा छन्। प्रकाश, पसिना, क्षमा सकारात्मक प्रतीकका रूपमा आएका छन्। समग्रमा भन्नुपर्दा लघुकथाहरूमा बिम्ब र प्रतीकको प्रयोगले चाहिँ भाषालाई कम खर्चिलो बनाउँछ तर अर्थलाई बढी गहन बनाउँछ। अन्नले बृहत सामाजिक नैतिकताको प्रतिनिधित्व गरेको छ भने घर र गेटले व्यक्तिगत सम्बन्धको सीमा र सामिप्यतालाई दर्शाएको छ। यस्ता बिम्ब र प्रतीकको प्रयोगले नै लघुकथाहरूलाई सामान्य घटनाबाट माथि उठाएर विशिष्ट साहित्यिक रचना बनाएको हुन्छ भनेर डाक्टर साहबले भन्नुभएको छ। अब गरेर समग्रमा निष्कर्षमा भन्नुभएको छ, रमेश सुवेदीको कथाले विचार र विवेकलाई प्रधानता दिएको छ भने एन्जल निलुको लघुकथाले सम्बन्ध र संवेदनालाई। यसलाई मैले फेरि दोहोऱ्याउन चाहेँ। लघु निष्कर्षमा प्राडा पशुपति फुयालले भन्नुभएको छ, रमेश सुवेदीको लघुकथाले विचार र विवेकलाई प्रधानता दिएको छ भने एन्जल निलुको लघुकथाले सम्बन्ध र संवेदनालाई प्रधानता दिएको छ। त्यस्तै नन्दलाल आचार्यका उत्तर लघुकथाहरूले मूल लघुकथाको रिक्ततालाई पूर्ति गर्दै तिनलाई एउटा सुखद र तार्किक निष्कर्षमा पुर्याउने काम गरेका छन्। पहिलो लघुकथामा दार्शनिकता बढी छ भने दोस्रो लघुकथामा सामाजिक मनोविज्ञान बढी छ। केही ठाउँमा उपदेशात्मक शैलीलाई कम गरेर साङ्केतिक बनाउन सकेको भए यी लघुकथाहरू अझ धारिला बन्न सक्ने देखिन्छन् भनेर उहाँले सुझाव पनि दिनुभएको छ।
यसरी मैले दुईवटा स्रोत लघुकथा र त्यसको उत्तर कथाका बारेमा प्राप्त टिप्पणीहरू पढेर सुनाएँ र हाम्रो समय पनि सकिन लागेको रहेछ। अब म्याडम टिप्पणीहरू पढौँ। अब हाम्रा मित्रहरूले के के भन्नुभएको छ। मैले लघुकथाको टिप्पणी चाहिँ मलाई प्राप्त भएको सबै कुराहरू मैले बताएँ र अन्तिममा अलिकति कुराहरू बताउने छु। हस्, अबको पालो एन्जल निलुज्यूको।
हस्, धेरै धेरै आभार व्यक्त गरेँ हजुरलाई, सुन्दर प्रतिक्रिया टिप्पणी पढेर सुनाइदिनु भयो, त्यसका लागि फेरि पनि म आभार व्यक्त गरेँ। आज हामी आफूले लेखेको आफैले पढ्ने र वाचन गरिने गरेका छौँ, त्यसका लागि हामी दुवैलाई पनि बधाई छ, हजुरलाई पनि र मलाई पनि। र यो संयोग मिल्न गएकोले म आफूलाई भाग्यमानी नै ठान्छु कि मैले मेरो लघुकथालाई आफैले वाचन गर्न हजुरहरूलाई सुनाउन सकेँ। लघुकथा कस्तो थियो त्यो त मलाई थाहा छैन, तर अहिले म सिक्दैछु, कोसिसमा छु अझै राम्रो लेख्न सकौँ, हजुरहरू समक्ष पुगाउन सकौँ भन्ने मेरो एउटा सङ्कल्प जस्तै छ र इच्छा पनि छ कि मेरो लेखाइबाट समाजमा केही परिवर्तन ल्यायोस् भन्ने मेरो सोच छ। त्यति हो। र म के भन्न चाहन्छु, नारी भनेको धरतीसँग त तुलना गरेकै छ, तर हामी नारी त्यो दियो हो जसबाट संसार उज्यालो भएको छ। दियोमा तेल रहुन्जेल जसरी बलिरहेको हुन्छ, त्यसरी हामी आफ्नो श्वास रहुन्जेल आफ्नो कर्तव्यबाट विमुख नहौँ भन्ने मेरो इच्छा छ र सम्पूर्णहरूमा मेरो आग्रह पनि छ, गलत बाटो हिँडिरहेको मान्छेलाई सही बाटो ल्याउने कोसिस गरौँ, या कि आफै गलत नहौँ र आफू पनि त्यो गलतमा सामेल नहौँ भन्ने मेरो एउटा आग्रह छ। हस्, अब म केही प्रतिक्रियाहरू पढ्न गइरहेकी छु। यहाँ उमानाथ दाहाल सरलाई देखिरहेको छु, नमस्कार भन्दै उहाँ उपस्थिति जनाउनु भएको छ, हजुरलाई नमन अनि स्वागत छ। सत्यजित सर पनि नमस्कार भन्दै उपस्थित हुनुभएको छ, हजुरलाई नमन अनि स्वागत छ। उहाँ सर अहिले इन्डिया भ्रमणमा हुनुहुन्छ, उहाँ केही कुराको कुनै कामको लागि इन्डियातिर जानुभएको छ। त्यसै गरी म यहाँ मनोहर पोखरेल भाइले सरले राम्रो संयोग मिलेको छ, प्रस्तुताको लघुकथा, टिप्पणीकर्ताको समीक्षा। हजुर, यो एकदम सायद यो पहिलो संयोग हो जो कि आफ्नो आफ्नो लघुकथा आफैले वाचन गर्न पाइएकी छु र आफ्नो समीक्षा आफैले पढ्नु भएको छ नन्दलाचार्य सरले। अब मैले सुनिता निरोला दिदीले आफ्नो कथा आफैले वाचन गर्ने, आफूले वाचन गर्ने भनेर उहाँले लेख्नु भएको छ। हजुर, यो सौभाग्य भनौँ या संयोग भनौँ, आज पढेको छ। मैले मेरो लघुकथालाई मैले नै वाचन गरेर हजुरहरूलाई सुनाएकी छु। त्यसैगरी अब मैले यहाँ यति नै प्रतिक्रियाहरू देख्न सकेकी छु। हजुर नन्दलाल सर, हजुरले देखिराख्नु भएको छ अरू प्रतिक्रियाहरू?
ठिक छ म्याडम, यहाँले पढिसक्नुभयो। एउटा प्रार्थना खनालज्यूको पनि पढिहाल्नुभयो।
हजुर
सबैको प्रतिक्रिया आयो। मलाई अलिकति यो उत्तर लघुकथाको बारेमा केही कुराहरू भन्नु छ र यो आजको कार्यक्रमको बारेमा थोरै जानकारी मैले दिनु छ। हामीले यो आजको शुक्रबारे लघुकथा कार्यक्रम चाहिँ अलिक विशेष तवरले पुरा गरौँ लगौँ भनेर व्यवस्थापकका लघुकथा विमर्श भनेर राखेका थियौँ। यसमा लघुकथा केन्द्रबाट रमेश सुवेदीज्यूको लघुकथा परेको थियो भने लघुकथा प्रतिष्ठान नेपालको तर्फबाट व्यवस्थापकको रूपमा एन्जल निलुको लघुकथा परेको थियो। यी दुवै लघुकथाहरू आफैमा एक बलियो औजार बनेका छन् लघुकथा जगतमा र यी लघुकथाहरू एउटा महिलाको एउटा पुरुषको रहने हाम्रो व्यवस्था छ र त्यसमा मैले यो दिन मात्र यी दुवै लघुकथाको छोटो उत्तर लघुकथा लेख्ने जमर्को गरेको छु र यी दुईटै चारवटै लघुकथाहरू चाहिँ यसमा समाविष्ट हुन्छन् र यसमा स्रोत कथा अर्थात् मूल दुईटा कथाको चाहिँ बढी विमर्श हुने र त्यसकै आधारमा लेखिएको लघुकथाको सटिक रूपमा विमर्श हुने भनेर मैले अनुरोध गरेको थिएँ विमर्शकज्यूहरूलाई। त्यसकारण समय हाम्रो पर्याप्त नै हुन्छ र मूलत यहाँ उत्तर लघुकथा किन चाहियो, कसरी लेख्नु पर्यो भन्ने सम्बन्धमा मैले के भन्न चाहन्छु भने उत्तर लघुकथा पनि लघुकथा जस्तै विश्वभरि फैलिएको विधा हो। अब यसलाई उत्तर लघुकथा भनेर भन्न पनि सकिन्छ, एकैचोटि सटिक रूपमा उत्तर कथा भन्न पनि सकिन्छ। लामा लामा कथाहरूको चाहिँ धेरै उत्तर कथाहरू लेखिएका छन् र छोटा लघुकथाहरूको चाहिँ अहिलेसम्म अरू कसैले धेरै, मेरो निकटका केही व्यक्तिहरूले लेखे पनि अरूले लेखेको मलाई थाहा छैन र मैले नै लेख्नुपर्छ भनेर थालेको हुँ। यसको कारण के हो भने अर्काको लघुकथा पढेर आफूलाई पाठकीय रूपमा के प्रभाव पर्यो त, त्यो आधारमा आफूले के कल्पना गर्न सकियो, त्यसको बारेमा अर्को कथा सिर्जना हुन्छ कि हुँदैन, हुन्छ भने कसरी गर्न सकिन्छ भनेर एक किसिमको प्रयोग नै हो यो। र यसबाट पठन संस्कृतिको विकास पनि हुन्छ एकातिर भने अर्कातिर स्रोत लघुकथाकार यानि मूल लघुकथाकारलाई प्रोत्साहन पनि मिल्छ। उहाँको लघुकथालाई धेरै ढङ्गले अनेक कोणबाट हेरेर बुझेर त्यहाँको पात्रलाई चाहिँ भित्री हृदय त्यो पात्रको छामेर अनिखेर अर्को लघुकथा चाहिँ निर्माण गर्नुपर्ने हो। त्यस कारणले यो मूल लेखकलाई प्रोत्साहन मिलोस्, उहाँले गरेको कर्ममा उहाँले यानि मृत रूपमा छाडेका पात्रहरूलाई जीवित पारेर अर्को राइटरले पनि चलाउन सक्दो रहेछ, मन लाग्यो भने पात्रहरूलाई बिउजाएर अगाडि बढाउन सक्दो रहेछ भन्ने कुरा पनि उहाँलाई महसुस होस् भनेर मैले यो अभियान थालेको हुँ र 250-300वटा उत्तर कथाहरू मैले लेखिसकेको छु। र लघुकथा प्रतिष्ठानमा त्यसरी विमर्श नियमित रूपमा नभइरहेको अवस्थामा मैले यो शुक्रबार चाहिँ यो सिस्टमको विकास गरौँ भनेर थालेको छु। यहाँहरूले के कति मन पराउनु भएको छ र यहाँहरूको टिप्पणी, यहाँहरूको बुझाइ, यहाँहरूको मार्गनिर्देशको लागि अपेक्षा राख्दै मैले अहिले यति अनुरोध गरेँ। र अहिलेसम्म यहाँहरू उपस्थित भएर हाम्रो कार्यक्रमलाई निहाल्नु भई सरसल्लाह सुझाव सहितका आफ्ना विचारहरू राखेर यो कार्यक्रमलाई सम्पन्न गर्नलाई सहयोग पुर्याउनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु र आफ्ना शब्दसहित लघुकथाको यो कार्यक्रमलाई टुङ्ग्याउन म एन्जल निलु म्याडमलाई अनुरोध गर्दछु।
हस् सर, धेरै धेरै आभार व्यक्त गरेँ हजुरलाई, सुन्दर मनोभाव राखिदिनु भएको छ। हजुर साँच्चै उत्तर कथा लेख्ने अहिले हाम्रो आँखा अगाडि आउनु भएको छैन। हजुरले एकदम सुन्दर कार्य भएको छ र यसलाई निरन्तरता दिइराख्नु भएको छ, दिइराख्नुहुनेछ भन्ने अपेक्षा पनि राखेकी छु। र अब म यहाँ भर्खरै जीवन काफ्ले सरलाई देखिरहेको छु, नमस्कार भन्दै उपस्थित हुनुभएको छ। हजुरलाई नमन अनि स्वागत छ। र त्यसै गरी मन्जु पनि भर्खर हुनुभएको छ अनि स्वागत गरेँ। प्रार्थना खनाल दिदीले आजको विशेष तरिकाको विश्लेषणले कार्यक्रम उत्कृष्ट रह्यो भने उहाँले आफ्ना मनका मनोभाव राख्नु भएको छ। हजुरलाई नमन अनि स्वागत छ यो सुन्दर टिप्पणीको लागि। अब समय पनि अन्त्यतिर आइसकेको छ। हजुरहरू यति बेर बसेर लघुकथाको वाचन अनि समीक्षा टिप्पणी सबै सुनिदिनु भयो, त्यसका लागि म हार्दिक आभार व्यक्त गर्दछु। हजुरहरू मन्जु अर्याल दिदीले सबैमा नमस्कार भन्दै हुनुहुन्छ, हजुरलाई पनि नमन अनि स्वागत छ दी। फेरि पनि मैले तीन लघुकथाहरूको वाचन सिद्ध्याएँ। नन्दलाल सरले टिप्पणी र समीक्षा पढेर सुनाउनु भयो, हजुरहरूले सुनिदिनु भयो। यो हाम्रो लागि सबभन्दा ठुलो महत्त्व राख्छ। हजुरहरूको उपस्थिति हाम्रो लागि गरिमामय, हजुरहरूको गरिमामय उपस्थिति हाम्रा लागि धेरै हाम्रो कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनुहुन्छ। त्यसका लागि म फेरि पनि आभार व्यक्त गर्दै अब यहीँ हिट मार्न गइरहेकी छु। सम्पूर्णलाई फेरि पनि म नमन गर्दछु, नमन, स्वागत अनि बिदा पनि माग्दछु। हस्, धन्यवाद, शुभरात्रि।